सोम दाई, मुम्बईको क्याम्प सम्पन्न भएको छैन। ओभरअल अब हामीले श्रीलङ्कामा एक हप्ता, यहाँ एक हप्ता बितायौँ, सिमिलर कन्डिसन्स जहाँ हामी वानखेडेमा खेल्दैछौँ। ओभरअल चाहिँ यो क्याम्पलाई चाहिँ, दुईवटा क्याम्पलाई चाहिँ कसरी समअप गर्नुहुन्छ?
एकदमै राम्रो प्रिपरेसन भयो। श्रीलङ्कामा पनि एकदमै राम्रो टिम पाएको थियो र त्यहाँ जति पनि म्याच खेल्यौँ र एकदमै राम्रो पनि भयो, किनकि जस्तो विकेटमा हामी खेल्छौँ र अहिले जुन विकेटमा हामी खेलिरहेको छौँ, यो टोटली डिफ्रेन्ट छ र मलाई लाग्छ हामी अब चाहिँ युज टु हुँदै गइरहेको छौँ।
जस्तो अब ब्याटिङ साइड अफ थिङ्सबाट हेर्छौँ भने उता पनि राम्रो स्कोरहरू बनाएको थियो, एउटा जित्यौँ होइन, यहाँ पनि दुइटै एकदम कन्भिन्सिङ, एकदम इजी रह्यो। आज त हामीले अरूलाई पनि अवसर दियौँ। त्यो ब्याटिङ सबैजनालाई चाहिँ त्यो फिल, यो पिचको फिल आउँदाखेरि चाहिँ हामी मेन टुर्नामेन्टमा जाँदा चाहिँ त्यो कन्फिडेन्सले कतिको काम गर्छ?
अभियसली, किनकि यो प्रिपरेसन जति राम्रो गर्छौँ हामीले, यहाँ जति रन हान्दै जान्छौँ या फिर नेट्समा जति राम्रो प्र्याक्टिस गर्छौँ होइन, त्यही कन्फिडेन्ट लिएर चाहिँ हामी म्याचमा जाने हो। अनि त्यहाँ म्याचमा गएपछि चाहिँ धेरै चिजहरू चेन्ज हुन्छ कि, त्यसले गर्दा मलाई लाग्छ कि प्रिपरेसन एकदमै राम्रो भएको छ। अब चाहिँ हामी वर्ल्ड कपको लागि रेडी छौँ। अब हामी चेन्नई पनि फ्लाइ गरिरहेको छौँ, उहाँ पनि हाम्रो दुईवटा वार्मअप गेम छ। सो हामी चाहिँ एकदमै एक्साइटेड छौँ।
भनौँ पेस बलरहरूको चाहिँ अलिक बढी जिम्मेवारी हुन्छ भनिन्छ होइन। अब हाम्रो एक्सपिरियन्स हेर्छ भने हजुरभन्दा बढी एक्सपिरियन्स सायदै कोही छ यो डिफ्रेन्ट कन्डिसन्समा खेल्ने होइन। यहाँ मुम्बईमा वानखेडेमा चाहिँ भनौँ न आफ्नो त्यो एक्सपिरियन्स पनि आफ्नो रोल पनि हेर्दाखेरि चाहिँ कतिको जिम्मेवार, अब अलिकति भनौँ कतिको जिम्मेवारी चाहिँ महसुस गर्नुभएको छ?
विकेट डिफ्रेन्ट छ मेरो स्किलभन्दा हल्का। यो विकेटमा चाहिँ मेबी स्किल चेन्ज गरेर आउनुपर्छ कि प्लानहरू चेन्ज गरेर आउनुपर्छ कि जस्तो विकेटमा हामी खेलिरहेको थियौँ र जस्तोमा आएको छौँ टोटली डिफ्रेन्ट छ होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यहाँ हल्का एक्स्ट्रा बाउन्स छ, जहाँ हामी नेपालमा खेल्दाखेरि त्यति एक्स्ट्रा बाउन्सहरू हुँदैन। यहाँ सोइलको टोटली डिफ्रेन्ट छ, प्लस हावाको पनि धेरै फरक पर्छ। त्यसले गर्दा मलाई लाग्छ कि एकदमै राम्रो प्रिपरेसन भएको छ र मलाई लाग्छ जे जे हामीले चाहिँ गेन गर्नु पर्यो बिफोर the game, त्यो चाहिँ हामीले चाहिँ सबै चिज गरिसकेका छौँ जस्तो लाग्छ।
फेब्रुअरी 8मा चाहिँ हामी इङ्ल्यान्डसँग खेल्दैछौँ होइन, तपाईँको तेस्रो विश्वकप पनि छ त्यो होइन, तेस्रो वर्ल्ड कप। अब हामीले लास्ट टाइम हेर्दाखेरि चाहिँ तपाईँले अब आफै पनि म अर्को पनि वर्ल्ड कप खेल्छु भन्नुभएको थियो, त्यो चाहिँ त्यो ड्रिम पनि फेरि त्यो एउटा लक्ष्य भनौँ, ड्रिम त नहुनु, अब तपाईँहरूले एकदम रियलिस्टिकै बनाउन सक्नु भएको छ वर्ल्ड कप। त्यो फेब्रुअरी 8लाई चाहिँ सम्झिँदा इङ्ल्यान्डसँगको अवसरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै खुसी लागिरहेको छ, किनकि लास्ट इयर खेल्दाखेरि चाहिँ गोल थियो हाम्रो कि कन्टिन्यू वर्ल्ड कप खेलौँ, 10 वर्ष नलागोस् होइन। अनि हामीले त्यो गऱ्यौँ पनि र जसरी हामी ओमानमा गएको थियौँ र जस्तो हाम्रो प्रिपरेसन भएको थियो र हामीले जितेर पनि आयौँ र हामी डिजर्भ पनि गर्थ्यौँ त्यो टुर्नामेन्ट जित्न। र अहिले हामी इङ्ल्यान्डसँग फर्स्ट गेम खेल्न गइरहेको छौँ र मलाई लाग्छ त्यो गेममा पनि हामीले एकदमै इम्प्याक्टफुल पर्फर्मेन्स गर्नेछौँ।
जस्तो इन्डिभिजुअल प्लेयर भन्दाखेरि अब हामीले भनौँ न धेरै टेस्ट टिम त खेलिसक्यौँ, वेस्ट इन्डिजलाई पनि हरायौँ, तर क्वालिटीको हिसाबले चाहिँ one of the best team हुँदैछ यो टी20मा होइन। इङ्ल्यान्डसँग खेल्दाखेरि चाहिँ भनौँ न हामीले उनीहरू बढी दबाबमा हुन्छ पनि भन्ने कुरा छ, तपाईँहरूले चाहिँ कसरी अप्रोच गरिरहनु भएको छ?
मलाई के लाग्छ नि, अभियसली कहीँ न कहीँ जतिखेर हजुर टेस्ट नेसनसँग खेल्नुहुन्छ, इङ्ल्यान्ड वान अफ the मलाई लाग्छ टी20को बेस्ट टिम छ अहिले हेर्दाखेरि, तर सँगै हाम्रो अपर्च्युनिटी पनि छ, किनकि हामीलाई उनीहरूको बारेमा धेरै आइडियाजहरू छ, तर उनीहरूलाई चाहिँ हाम्रो बारेमा मेबी आइडिया छैन होला कि या त्यति होमवर्क गरेर आउँदैन कि। त्यसले गर्दा चाहिँ मलाई लाग्छ जतिखेर हामी एउटा च्याम्पियन टिमसँग खेलिरहेको हुन्छ नि, हाम्रो अपर्च्युनिटिजहरू धेरै हुन्छ कि कसैलाई कमब्याक गर्न दिँदैनौँ कि ए सबैको स्किल डिफ्रेन्ट डिफ्रेन्ट छ, कसैको बारेमा कसैलाई थाहा छैन इङ्ल्यान्डको बारेमा, तर हामीलाई चाहिँ इङ्ल्यान्डको बारेमा सबै चिज थाहा छ नि, कसको स्किल के छ, कसले कहाँ खेल्न सक्छ, त्यो चाहिँ कहीँ न कहीँ बेनिफिट हो। र मलाई लाग्छ हामीले आफ्नो स्किलमा र आफ्नो प्लानहरूमा काम गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ।
फर्स्ट वर्ल्ड कपमा हामीले भनौँ न बङ्गलादेशसँग मात्र एउटा ठुलो टिमसँग खेलेका थियौँ, त्यहाँ दुईवटा जित्यो होइन। अनि त्यसपछि अब युएस र वेस्ट इन्डिजमा जाँदा श्रीलङ्कासँग वास आउट भयो, हामीले एउटा ठुलो गेम खेल्न पायौँ। अब यहाँ आएर हामीले चाहिँ भनौँ न दुईवटा ठुलो टिम, त्यसपछि स्कटल्यान्ड इटलीसँग खेल्दैछौँ। नेपाली क्रिकेटको लागि चाहिँ भनौँ न सुपर 8 पुग्नु त एउटा लक्ष्य छ नि, ओभरअल चाहिँ हामीले के टार्गेट गर्छौँ ती ठुला टिमसँग?
मलाई के लाग्छ भने टी20मा टिम सबै इक्वल हुन्छ, त्यो दिनमाथि र हामीले कसरी आफ्नो प्लानहरूलाई चाहिँ गरिरहेको छौँ त्यो ग्राउन्डमा, किनकि जति हामीले प्लान गरेर जान्छौँ त्यसमा हामी 100% गयौँ भने चाहिँ मलाई लाग्दैन कोही पनि टिम ठुलो हुन्छ। र एकदमै खुसी छु किनकि इङ्ल्यान्डसँग खेल्न गइरहेको छौँ र वेस्ट इन्डिजहरूसँग खेल्न गइरहेको छौँ, त्यसले गर्दा चाहिँ एकदमै एक्साइटेड छौँ। र मलाई लाग्छ हामी योपालि चाहिँ लक्की पनि हुन्छौँ कि जस्तो लागिरहेको छ, सुपर 8मा जान सक्छौँ किनकि अपर्च्युनिटी छ। हामीले गेम बाई गेम चाहिँ जित्दै जानु पऱ्यो, गेम बाई गेम सोचेर पर्फर्मेन्स गर्दै जानु पऱ्यो, त्यो चाहिँ मेन टार्गेट हुन्छ हाम्रो।
सुपर ८ पुग्ने बित्तिकै चाहिँ भनौँ न अर्को वर्ल्ड कपको लागि पनि एउटा स्थान पक्का हुने एउटा त्यो पोजिटिभ साइड छैन। हामीले लास्ट टाइम युएसए देख्यौँ भने युएसएले त्यो अचिभ गरेर हाम्रो ग्रुप हेर्दाखेरि चाहिँ अब अहिले तिनवटा एसोसिएट टिम भएको हिसाबले चाहिँ कतिको रियलिस्टिक देख्नुहुन्छ त्यो चान्सेस?
अभियसली जस्तो मैले भने नि, चान्सेसहरू हाम्रो ग्रुपको धेरै जस्तो लागिरहेको छ र त्यसले गर्दा चाहिँ हामीले राम्रो क्रिकेट खेल्नु पर्यो र गेम बाई गेम जित्दै प्लानिङ गर्दै जानु पर्यो र पहिला हामीले इङ्ल्यान्डमा फोकस गर्नु पर्यो, इङ्ल्यान्डलाई हामीले कसरी जित्छौँ भनेर, अनि त्यसपछि चाहिँ नेक्स्ट स्टेप चाहिँ त्यस अनुसारले नै।
अब अर्को अलिकति फरक भन्न तेस्रो विश्वकप खेल्दा चाहिँ तपाईँ तिनवटा फरक कोचसँग चाहिँ विश्वकप खेल्न जाँदै हुनुहुन्छ होइन। अब फर्स्टमा पुबुदु सर हुनुहुन्थ्यो, त्यसपछि मोन्टी सर, अब स्टुवर्ट सर भर्खरै मात्र आउनु भएको छ होइन। तिनजनामा डिफ्रेन्स चाहिँ भनौँ न, अरू अब भनौँ हामीले दुईजना पुबुदु सर र मोन्टी सर उस्तै देख्छौँ, तर स्टुवर्ट सरको प्रिपेरेसनदेखि लिएर अरू कुरा फरक देख्छ होइन। कस्तो भइरहेछ ड्रेसिङ रुम चाहिँ अहिले?
मलाई सरलाई हेरेर के लाग्छ भने उहाँले चाहिँ अब क्रिकेट त सबैले खेल्नुभएको थियो, उहाँको कल्चर चाहिँ हाम्रो एसियन कल्चर र अस्ट्रेलियन कल्चरमा धेरै डिफ्रेन्ट रहेछ। उहाँले चाहिँ एउटा प्लेयरलाई चिन्नुहुन्छ र प्लेयरले कसरी युज गर्ने हो त्यो चाहिँ उहाँलाई एकदमै भनौँ न जस्तो उहाँले प्लान गर्नुहुन्छ, पेस बलरलाई जसरी खेलाउनुहुन्छ या फेरि जसरी प्र्याक्टिस गराउनुहुन्छ त्यो चाहिँ एकदमै टोटली डिफ्रेन्ट हो र मलाई लाग्छ त्यस्तो हुन पनि पर्ने, किनकि हामीले योभन्दा पहिला हार्डवर्क मात्रै गरेर खेलिरहेको थियौँ र हाम्रो बडीलाई पनि थाहा हुन्थेन कि हाम्रो लिमिटेसन के छ। तर अहिले जुन हाम्रो स्टाफ छ तिनीहरूलाई थाहा छ कि कुन प्लेयरको कति लिमिट छ भन्ने, अनि त्यसले गर्दा चाहिँ म एकदमै ग्रेटफुल छु कि मैले तिनजना कोचसँग काम गरेँ। तर मलाई चाहिँ स्टोइक सरको जुन माइन्ड सेट थियो त्यो टोटली डिफ्रेन्ट लाग्यो। अनि त्यसले गर्दा पनि जति पनि प्लेयरहरू छ तिनीहरू चाहिँ एकदम फ्रेस चाहिँ देखिन्छ, किनकि उहाँलाई थाहा छ कुन ब्याट्सम्यानलाई कति खेलाउने हो भनेर। उहाँले प्र्याक्टिसमा भन्दा नि you have to perform the match भनेर चाहिँ भन्नुहुन्छ होइन। त्यसले गर्दा हामी चाहिँ अहिले प्रिपरेसन गर्दाखेरि पनि चाहिँ हामीले म्याचको प्रिपरेसन चाहिँ धेरै गर्छौँ।
जस्तो तपाईँको भनौँ पर्सनल्ली तपाईँको करियरलाई हेर्दाखेरि पनि जुन 17देखि 20को बिचमा चाहिँ तपाईँ एकदम फिटनेसको कारण आफ्नो इन्जुरीको कारण पनि जुझ्नु भएन। अहिले अब हाम्रो ब्याकरुम स्टाफ हेर्छौँ भने चाहिँ अब एउटा मसर पनि हुनुहुन्छ, फिजियोहरू हुन्छ, फरक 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 रोलको प्लेयर हुन्छ, त्यसले तपाईँलाई पर्सनल्ली पनि बेनिफिट गरेछ?
अभियसली अब्दुल सर आएपछि चाहिँ धेरै चिजहरू चेन्ज भएको छ। अब अभियसली त मसाजहरू या फिजियोहरू ट्रेनरहरू एकदमै बेसिक चिज हो, तर के छ नि त्यो ग्राउन्डमा देखिँदैन नि त, स्कोर बोर्डमा देखिँदैन नि त। अनि हामीले चाहिँ जे चिज देखिन्छ हामीले त्यसलाई मात्रै इम्पोर्टेन्स दिन्छौँ, तर बिहाइन्ड the scene धेरै मान्छेहरूको चाहिँ रोल हुन्छ। जस्तो मैले भने अब्दुल सर, जहिलेदेखि अब्दुल सर आउनुभएको छ टचवुड कोही पनि त्यस्तो इन्जर्ड भएको छैन, सबैजना फिट छ। उहाँलाई थाहा छ कि उहाँसँग अब रेकर्ड पनि छ कि कसरी एउटा प्लेयरलाई चाहिँ बनाउने, र 2-3 वर्ष पनि भइसक्यो सरलाई हामीसँग काम गरेको। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ कि सरलाई भन्दा पनि नेपाल क्रिकेट टिमलाई चाहिँ एउटा राम्रो ट्रेनर पायो जसले चाहिँ इच प्लेयरलाई चाहिँ बुझ्नुहुन्छ। अनि इन्डियन भएपछि इमोसनली कहीँ न कहीँ जोडिहाल्नुहुन्छ। अनि उहाँ पनि क्रिकेट खेल्नुहुन्छ फर्स्ट क्लास, र उहाँलाई थाहा छ कि एउटा प्लेयरलाई चाहिँ कसरी ट्रेन गर्ने हो, त्यसलाई कसरी केयर गर्ने हो। र सरले मलाई 2-3 वर्ष पहिला नै भन्नुभएको थियो कि अब तिमीसँग स्किल भन्ने या फेरि जति सबै चिज भइसक्यो, अब तिमीले जसरी आफू बडीलाई क्यारी गर्छौ अनि त्यसले चाहिँ तिम्रो क्रिकेट बढाउँछ। अनि त्यसपछि चाहिँ उहाँले खानादेखि लिएर ट्रेनिङ प्याटर्नहरू सबै चिज फलो गर्दै हुनुहुन्छ होइन। अनि तिनी सबै चिजहरू चाहिँ ग्राउन्डमा देखिन्छ कि, अनि त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ।
अन्त्यमा चाहिँ अब वर्ल्ड कप भनौँ न, वर्ल्ड कपले चाहिँ हामीलाई लगातार दोस्रो वर्ल्ड कप खेल्दैछौँ होइन, तपाईँको व्यक्तिगत तेस्रो। अब जुन एउटा विम चाहिँ 2014 ल्याएको थियो, पछिल्लो पटक चाहिँ अब वर्ल्ड कप पछि हामीले एनपिएल जस्तो एउटा उपहार पायौँ होइन। यो वर्ल्ड कप पछि चाहिँ अब नेपाली क्रिकेटमा चाहिँ के भइदियोस् जस्तो लाग्छ? अब एज अ सिनियर प्लेयर तपाईँ भनौँ न अझै पनि तपाईँको स्थिति हेर्दा त अझै पनि खेल्नुहुन्छ जस्तो लाग्छ, तर यो वर्ल्ड कप पछि के भइदियोस् भनेर चाहिँ तपाईँले चाहनुहुन्छ?
मेरो त्यही हो कि अब सुपर ८मा पुग्यौँ, सुपर ८मा पुग्दा बित्तिकै चाहिँ मलाई लाग्छ क्रिकेट ग्रो गर्छ। क्रिकेट ग्रो गर्ने यो मात्रै होइन कि 30-25 जना मात्रै खेलिरहेको छ। म चाहन्छु कि हरेक स्टेजमा भनौँ न प्लेयरहरू होस्, सबैलाई कन्ट्र्याक्टहरू पाओस् राम्रो, किनकि अहिले पनि हामीलाई सबै चिज देखिन्छ कि सबै प्लेयरहरूले एकदमै राम्रो गरिरहेको छ, राम्रो कमाइरहेको छ, तर डोमेस्टिक प्लेयरको बारेमा चाहिँ कसैले सोच्दैन। र मलाई लाग्छ जति हामी राम्रो क्रिकेट खेल्छौँ, मलाई लाग्छ हामी माथि डिपेन्ड हो कि हामीले कति राम्रो खेल्छौँ र फ्युचर बनाउन छ भने यो ब्याचले चाहिँ अझै राम्रो गरेर अब सुपर ८मा पुगेर त्यो चाहिँ मैले भन्दिनँ हातमा छ हाम्रो, तर we have to give our 100%। र त्यो हामी 15-20 जनालाई मात्रै होइन कि जति पनि नेपालमा डोमेस्टिक प्लेयर या एकाडेमीमा पनि खेलिरहेको छन् नि, तिनीहरूलाई थाहा हुनु पऱ्यो कि भोलि गएर स्पोन्सरहरू अनि इन्डियामा प्लेयरहरू एकदम च्याम्पियन प्लेयर भएर चाहिँ इन्डिया टिममा आउने रिजन के छ भने यहाँ सानैदेखि एउटा प्लेयरलाई स्पोन्सर पाउँछ कि, सानैदेखि एउटा स्पोन्सर पाउँछ र मेबी त्यो फ्यामिलीले त्यसलाई त्यति दिन सक्दैन होला, तर एउटा स्पोन्सरले दिन्छ। र मलाई लाग्छ नेपालमा पनि त्यस्तो प्लेयरहरू टन्नै छ क्रिकेटमा होइन, अरू पनि स्पोर्ट्समा। तर मलाई लाग्छ हामीले राम्रो गऱ्यो भने एज अ स्पोर्ट्स कन्ट्री, मैले क्रिकेटको मात्रै भन्दिनँ, फुटबल, भलिबल टन्नै गेमहरू छन्, तिनीहरूलाई पनि हामीलाई लाग्छ कि क्यारी गर्नुपर्छ। र जतिखेरसम्म हामी राम्रो क्रिकेट खेल्दैनौँ या फिर राम्रो फुटबल खेल्दैनौँ, मलाई लाग्छ अरू स्पोर्ट्सलाई पनि माया पाउँदैन कि। त्यसले गर्दा त्यो हाम्रो रिस्पोन्सिबिलिटी हो कि हामीले राम्रो खेलौँ र स्पोर्ट्स कल्चर जुन नेपालमा छ त्यो बढ्दै जाओस्।
यसैमा एउटा थपे, जस्तो तपाईँले अस्ति भर्खर हामीले सोसियल मिडियाबाट देख्यौँ कि रुबिन महर्जन जो नेपालको टेबल टेनिस स्टार हुन्छ, यङ्स्टर होइन, उहाँलाई चाहिँ सहयोग गर्ने एउटा गर्नुभयो। तपाईँलाई हामीले भलिबलमा पनि देख्छौँ, फुटबल पनि हेर्न आइरहनुहुन्छ। त्यो एज अ क्रिकेटर भनौँ, तपाईँ आफैले त्यो फिल गरेर चाहिँ अलिक बढी महसुस भयो कि यो सपोर्ट गर्नुपर्छ यो स्थितिमा भन्ने?
अभियसली, किनकि जतिखेर मैले क्रिकेट स्टार्ट गरेको थिएँ अनि मसँग पनि त्यस्तो खासै पैसा थिएन र मलाई पनि धेरै मेरो साथीहरूले हेल्प गरेर म यहाँसम्म पुगेको। र रुबी, उषा मसँगै ट्रेनिङ गर्छन् अनि रुबीको मलाई थाहा छ कि उसको घरको स्थिति कस्तो छ र आफै पैसा लगाएर तिमी नेपाललाई रिप्रेजेन्ट गर्न जान सक्दैनौ। तँ नेपालको नम्बर 1 प्लेयर भएर पनि कसैले स्पोन्सर गरेको छैन नि। सबले के सोच्छ नि, तिम्रो इन्स्टाग्राममा कति फलोवर छ, तिमीले के अचिभ गर्यो, मान्छेलाई थाहै छैन नि त उसको बारेमा। अनि अब एज ए एथलिट भनौँ या फिर एउटा ब्रदर भनौँ, मलाई लाग्यो कि ल तिमीलाई कति पैसा चाहियो, यति पैसा चाहियो, तर आफ्नो पकेटबाट दिनभन्दा नि एउटा एथलिटलाई हामीले स्पोन्सर गरेर दिने भने त्यसले मैले कमाएँ जस्तो लाग्छ कि। एउटा मैले हेल्प गर्ने र एउटा कसैले स्पोन्सर गर्नेमा फरक हुन्छ नि त। त्यसले गर्दा चाहिँ मलाई लाग्छ, मैले खास यो सोसियल मिडियामा नभन्न जो भनेको थिएँ त्यसलाई, तर त्यो सिचुएसनै त्यस्तो बन्यो। सिचुएसन त्यस्तो नबनेको भए मैले चाहन्थेन मेरो नाम आओस्, किनकि त्यो जरुरी छैन। त्यो मैले चाहन्थेँ कि त्यो भाइ अहिले चेन्नई जाओस्, ट्रेनिङ गरोस्, ओलम्पिकमा जाओस् अनि त्यसपछि त्यहाँ रिप्रेजेन्ट गरेर भनोस् कि यस्तो यस्तो हो भनेर। त्यो मलाई लाग्छ कि सबै एथलिटले जसले आफूले पाइरहेको छ त्यो चाहिँ थोरै थोरै अरूको हेल्प गरेर, किनकि एज अ स्पोर्ट्स कन्ट्री र मलाई लाग्छ कि हामीले सबैको फिलिङ बुझ्नुपर्छ। त्यो क्रिकेट प्लेयर मात्रै होइन कि जति पनि प्लेयर छ सबैको स्ट्रगल चाहिँ हामीले हेरेको छौँ र सबैलाई थाहा छ हामी कस्तो फ्यामिलीबाट आउँछौँ। र मलाई लाग्छ सबैले एक दुसराको हेल्प गरेर चाहिँ माथि पुग्नुपर्छ, किनकि सबैको आफ्नो आफ्नो सपना हुन्छ अनि फ्यामिलीले हाम्रो जहाँबाट आउँछौँ त्यो फ्यामिलीले 100% दिन सक्दैन। यो सानसानो कुराले गर्दा चाहिँ हामी पुग्छौँ जस्तो लाग्छ र I hope उसले राम्रै ट्रेनिङ गर्छ अनि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गर्छ।
Thank you and all the best for World Cup.
Thank you so.